यस, फेरि पनि welcome back to Anuj Vlogs. पहिला च्यानलमा सबजनालाई स्वागत। अनि तपाईँहरूलाई थाहा होला, अर्ली इन the मर्निङमा हामी चाहिँ खाना खाएर पनि जहिले पनि थेरापी जान्छौँ, किनभने हाम्रो मोटिभ चाहिँ के हो, स्टे हेल्दी है। अनि त्यसपछि थेरापी पछि चाहिँ घर आएर लुगा धुन्छौँ आमा र म। आज खास भ्लगको खासै त्यस्तो इन्ट्रेस्टिङ कन्टेन्ट त हुँदैन होला। Let's see के के हुन्छ, कसो हुन्छ, ख्याचाकुचुक ख्याचाकुचुक खिचेर मिलाउनेछु है ल। त्यही हो, आमा पनि रेडी हुनुहुन्छ। रेडी आमा H1। ल ल गाइज, अब हामी जान्छौँ, बिस्तारै हेरौँ होला दिनहरूमा।
आइस्यो आइस्यो बाबा। बाबा, यो हात छ यहाँ, ल। यता ल छाम्नु त, कसको हात हो? अर्को हात पनि ल्याउनु यहाँदेखि माथि नजानु ल।
मजाले छाम्नु न हात मात्रै।
स्पर्श गर्ने मायाको फिलिङ्स ल्याउने, फिलिङ्स। अँ हो हो,
मम्मी हो? हो कि होइन?
कतिको माया होइन?
होइन? ल ठिकै छ, होइन भन्नुभयो।
पछि पऱ्यो ल। मम्मी यहाँ बस्दै गर्नु ल।
मम्मी हो?
हो, खतम है।
त्यस्तो हो कि होइन? त्यति मात्र भन्नु पर्यो।
फिक्स भन्नुपर्छ, फिक्स
होइन।
होइन?
होला। यति नै छाम्ने हो, यति। यो हो, नछाम्ने।
होइन होला, होइन होइन।
बाबालाई यो छाम्नु त हात।
नहोला जस्तो त।
होइन?
होइन।
होइन? ल अब यसमा हो त? हो?
होइन।
होइन?
अघि नै होइन भनेको होला जस्तो छ यो त।
पक्का हो? साँच्ची हो?
कि अर्काको रोजेर हो।
होइन, त्यस्तो भन, हो कि होइन?
ल ल ल होला।
हो? हो रे, ल खोलिदिनु मिस। हात समातिराख्नु न उहाँको, हो भनेपछि त।
यो
अर्काको भए कहाँ समातेर राख्ने भनेको।
अब हो भनेपछि समात्नै परिहाल्यो।
यहाँ मिस्टेक भयो भने आज ठुलो सजाय दिने हो, अरू त केही जान्दिनँ म। ल आँखा अगाडि कसलाई हेर्न मन छ?
अब कुरा चेन्ज गर्न पाइँदैन।
मार्नै पर्यो अब मार्नै पर्यो।
खोलिदिइहाल्नु न जल्दी।
अब फाइदा छैन, अब यतिकै छोडिँदैन।
मैले त्यही भन्न लागेको थिएँ नि, त्यही हो।
होइन होइन होइन, अब यतिकै छोडिँदैन आज त। रोएर फाइदा छैन। नरुनु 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 बाबा नरुनु, आज रोएर फाइदा छैन।
श्रीमती के फकाउने?
अब कसरी यत्रो 50 वर्षमा कसरी फकाउनु भएको छ त, हामी पनि सुनौँ न त।
ल ओके। श्रीमतीज्यू, श्रीमतीज्यू, हाम्रो धेरै लामो समयमा बिहा भएको हो, तर आज अलिक चिन्न सकेन।
अलिक नहेर्नु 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 नहेर्नु।
त्यसले गर्दाखेरि जे होस् गल्ती भइगयो है, अबदेखि यस्तो हुने छैन होइन। जे होस् माया गर्छु तिमीलाई, मैले अहिलेसम्म गरेको पनि छु होइन। त्यस कारणले गर्दाखेरि
यता हेर्ने, यता मलाई हेर्नु भन्छ। ल नहेर्नु है मम्मी, नहेर्नु, मैले भनिदिएको छ।
ल एनिवे जे होस् ल हुन्छ। त्यसले गर्दाखेरि नरिसाउने अब होइन। जे भयो भयो।
यो त कस्तो, यो त कस्तो, यो त कस्तो। नो बेबी भनिदिनु न, भन्नु न, नो बेबी भन्नु न।
ल ओके।
नो भन्नु भएको कस्तो ओके ओके त अब भन्नु पर्यो नि। मेरो परान भन्ने हो कि मेरो मुटु, मेरो फोक्सो भन्ने हो कि सास भन्ने हो कि किडनी नै भन्ने हो कि के गरी फकाउने हो?
होइन, कहाँ हो धेरै त मुटु भन्छ नि। माई मुटु हो नि त, उसको म मुटु दुईटाको होइन।
नो बेबी भनिदिनु, नो बेबी भनिदिनु, भन्नु नो बेबी। अब प्रपोज गर्नु पऱ्यो कि कसरी हुन्छ?
टोपी चाहिँ खोलिदिनु न आमालाई आएन।
बाबालाई एकछिन क्याप नदिउँ भनेको रुनै लाग्नु भयो बाबा त। ल
मेरो प्राण।
मलाई होइन, यता हेर्नु।
ए अघि सुनिल सरले भनेको थियो राम्रो देखेन आँखा त्यति।
ल ल ल।
बस्नै पर्छ।
ओ ल ताली।
मेरो कपाल माथि मुटु, मलाई माफ गरेर आज चिन्न सकेन।
मम्मी एकछिन नसमात्नु है, राम्रो उठी उठी हेरे कोठैबाट।
यिनीहरूले गर्दा इन्दिरा मामा पनि चिनेछ मैले त आज।
नबोल्नु है, नबोल्नु, रुनु न, हुँ हुँ गर्नु न।
ल मलाई माफ दिनु है। ओके, ल ल ल, नरुनु। Okay, I love you so much है, अलवेज होइन। त्यसले गर्दाखेरि माफ दिनु है, आज चिन्न सकेन।
चुप्पा गर्नु पर्यो नि त, चुप्पा चुप्पा चाहिँ कसले गर्छ?
चुप्पा
उठेर म उठाइदिन्छु ल।
चुप्पा।
अँ चुप्पा कहाँ गर्ने हो? भएन, यस्तो चुप्पाले काम चल्दैन। मम्मी अलि चुप्पा गर्नु भन्नु पर्यो। होइन, ए उहाँ रिसाउने, उहाँले चुप्पा गर्ने। ल चुप्पा गरिदिनु।
चुप्पा भएर दुई टका आयो नि त यहाँ अनि।
भयो। मम्मी हजुरले केही भन्न चाहनुहुन्छ बाबालाई? म रिसाएको थिएँ यताउति, के भन्न चाहनुहुन्छ? रिसाउनु भने घरमा भए कति रिसाउनु हुन्थ्यो र यहाँ त रिसाउनै सक्नु भएन होला, रुनु पो भयो त। खुसीको आँसु हो कि? अलिक ट्राई गर्नु, गर्नु त हुन्छ हुँदैन? सँगै बस्नु यस्तो गर्ने क्या, गर्ने के बाबा? नजिक नजिक आउनु न, आफ्नै बुढाबुढी होइन।
भएकै छैन।
कतिवटा छोराछोरी हुनुहुन्छ? कतिवटा?
हामी त पठाउँदैन र।
अनि अब थेरापीमा जान मन छ भने साथीहरूलाई भन्नु चुप्पा गर्नु अनि मात्र हेरेर जाने भन्नु है।
अलि टाढा भयो के?
अब के कस्तो नजिकै हुनु भएन उहाँहरू। एकचोटि घ्याप्पै अँगालो हाल्नु पर्यो।
ल अब मम्मीले
एकचोटि ट्राई गर्नु त हुन्छ हुँदैन?
ल ल छिटो।
अहिले खाने होइन, कति हतार। म यसरी छोड्छु है, यो चाहिँ प्र्याक्टिस मात्र है, प्र्याक्टिस मात्र है। ब्रस गरेर खाएको छैन आज, प्र्याक्टिस मात्र है। म यसरी 1 2 3 भन्छु अनि यसरी चुप्पा खाने है, प्र्याक्टिस मात्र भएको छैन। 1 2 भन्नु है, हजुर पनि त्यहाँ मक्क परेर बस्ने होइन ल। ए सुन्न, म हेर्न मन छैन कि क्या, आमा त साह्रै साह्रै दोष सागरको आएन। हेर्न मन छ कि छैन? आमा 1 2 3 3 2 3। भएन भने यो छेउमा भए जस्तो लाग्यो। एकचोटि हेर्नै पर्छ है, यहाँ बिचमा बनाउने। ल 1 2 3। ल ल अब चाहिँ म मनिका गर्छु है। ल अब लास्ट एकचोटि। आया, यस्तो हेर्न पाउँदा त मम्मी बुवा पनि मक्ख परेर म हाँसो त यहाँ पुग्दो रहेछ त, गरेर हुँदो रहेछ त।
सो हेलो गाइस, फेरि पनि welcome. अनि आज चाहिँ हो खासमा स्याटरडे, अनि यतिखेर भ्लग स्टार्ट गरिरहेको छु किनभने हिजोको भ्लगमै यो चाहिँ अट्याच गरेर हालिदिनु होला। के हालौँ हालौँ भयो क्या, अब एभ्री डे सेम कन्टेन्ट नै भइरहेको थियो। खासमा चाहिँ आज बाहिर जान्छु भनेर सोचिरहेको थिएँ, तर गइएन है। अब I think भोलि थेरापी पछि चाहिँ जान्छु होला एक दुईवटा ठाउँमा। सो भोलिको कन्टेन्ट राम्रो हुनेछ। आजको कन्टेन्ट चाहिँ जस्ट थेरापीको अलिकति हिजोको भिडियो छ, त्यसमै अनि हामी यो एड गर्छौँ है। के एड गर्छौँ त केही छैन, जस्ट अब यो म अहिले सुरु गरिरहेको छु होइन। अब आमा चाहिँ एज अलवेज खाना बनाइरहनु भएको छ। हेलो मदर, खाना बनाइरहनु भएको छ। आमाले के बनाउनु हुँदैछ? रायो साग र आलु यो। ल त्यही हो गाइस, अब के भन्ने, अब त्यही हो। हिजो चाहिँ थेरापीमा एकदम रमाइलो भएको थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भने त्यो थेरापीको भ्लगमा चाहिँ बाँकी त्यसपछिकोमा चाहिँ आमालाई एक दुई शब्द केही बोलेर आमाको थ्रुबाट आमाको एक्सपिरियन्स के एक्सपिरियन्स रे आफूले त्यहाँ अब कति दिन भयो हामी त 10-11 दिन भइसक्यो नि त होइन त?
हिजो 11 पुरा भयो।
अनि 11 दिन भइसक्यो थेरापी जान थालेको, दिनदिनै बिहान बिहान होइन। के कस्तो भइरहेछ, कसो के छ भनेर अस्ति हल्का फिडब्याक त दिनुभएको थियो त्यहाँ, तर मैले चाहिँ मेरो भ्लगमा पनि केही फिडब्याकहरू, पर्सनल फिडब्याक र मान्छेहरूलाई थोरै नलेज होस् भनेर खासमा त्यस्तो भिडियो बनाउनु खोजेको थियौँ। अब आमा कुकिङ गर्नुहुँदै रहेछ, के के छ विचार?
के भन्नु कुकिङ गर्दा अनि भएको कुरा बोल्नुलाई कि उयो हो र पुरा उयो गरेर बोल्नुलाई कि मेरो उयो हो र मेरो कि पोडकास्ट हो र उयो गरेर बोल्नुलाई।
होइन, अब यसो टक्क बसेर बोलौँ भनेर। ल ल यत्तिकै, ल यत्तिकै सोध्नेवाला छु है, माइक पक्नु। Hello mother. So त्यही गाइस, मैले भनिसकेँ होइन, होइन आफ्नो अब ल त्यही हो गाइस, म चाहिँ आमाको सानो इन्टरभ्यू लिन लाग्छु।
नक्कली पारामा भन्नु पर्ने हाई भनेर।
इन्टरभ्यू त के भन्ने, जस थेरापी फिडब्याक, किनभने तपाईँहरूलाई भन्छ कि मैले कि हामीले थेरापी गर्न थालेको 10-11 दिन भइसक्यो होइन। अनि त्यसपछि थेरापी किन गइरहेछौँ हामी, अनि के कारणले गइरहेछौँ होइन, अनि के कस्तो भइरहेछ थेरापी गएपछि, अहिले के कस्तो छ भन्ने कुराहरू चाहिँ हाम्रो आमाले सर्ट एन्ड स्विटमा 3-4 मिनटमा टक्क भनिदिनुहुन्छ है हजुरहरूको लागि, सर्ट एन्ड स्विट। सो ल स्टार्ट गर्नेछु आमाजीसँग। हेलो आमाजी। अनि आमा थेरापी जान थाल्यो कति हुनुभयो त? हामी थेरापी जान थाल्यो कति भयो आमा?
हिजो ठ्याक्कै 11 दिन भयो, आज शनिबार चाहिँ छुट्टी हो। अनि ढिलो भएको हुन्छ।
यता नि हेर्नु है क्यामेरामा नि, बेला बेला हेर्दै क्यामेरामा,
किन हेर्नु म त्यो मेरो पोडकास्ट हो र मैले अनुभव गरेको भन्ने त हो।
त्यही पनि यसो क्यामेरामा इन्टरेक्ट गऱ्यो भने मान्छेहरूसँग इन्टरेक्ट गरे जस्तो हुन्छ नि त, तपाईँले डाइरेक्ट भ्युवर्सहरूलाई भने जस्तो हुन्छ क्या।
हुन त त्यहाँ
ल ल ठिक छ त, आफ्नो हो।
ल ठिक छ।
मम्मी यहाँ कुकिङ पनि गर्नुहुँदैछ, त्यो कारणले पनि हो। ल ठिक छ।
त्यही अब थेरापी भनेको चाहिँ अब कस्तो भने अब मलाई पनि नगएसम्म त होइन थाहा थिएन।
अनि ल
अब जस अरूले भनेको अनि माइजूहरू पनि हुनु त माइजूहरूले नै लिनुभएको होइन, माइजूहरूले पनि अनुभव गरेरै भन्नुभएको राम्रो छ भनेर होइन। अब माइजूहरूले लिनुभएको अनुभव त भन्नुभएको थियो, तैपनि होइन आफै गएर त्यो चाहिँ त्यो भनेको चाहिँ आफै गएर होइन अनुभव गर्ने ठाउँ, आफैले अनुभव गरेर मात्रै भन्ने ठाउँ रहेछ होइन। अब फ्री हो, अब त्यहाँ चाहिँ अब निःशुल्क अनुभव केन्द्र नै छ उहाँहरूको H1 उयो।
के को लागि अनुभव रहेछ त त्यो खासमा?
अब के को लागि अब आफ्नो समस्या के छ होइन, अब कुनै अब कसैले ढाड कम्मर दुख्ने हुन्छ, हरेक उयो समस्या हुन्छ, हामीले थाहा नपाएको रोगहरू पनि हुन्छ होइन। तर म चाहिँ अब मैले खास अब जाँदा हामी जाँदा मेरो समस्या भनेकै अब ढाड कम्मर दुख्ने अनि यो पाटो दुख्ने मात्रै थियो नि त। तर अब मैले जति सुने त्योभन्दा पनि धेरै फरक पाएँ कि त्यहाँ चाहिँ। अब जस्तै मेरो अब 7 दिनमै होइन यहाँनिर अलिकति गाँठो पर्थ्यो मेरो, यहाँ कम्मर दुख्ने कपडाहरू धुँदा पनि त्यो मेरो अहिले त्यो हराएको छ होइन, अब दुख्दैन। अनि आफूले गरेको अनुभव भन्ने त हो होइन। अब उहाँहरूको उयो चाहिँ अब कस्तो भने त्यो थेरापी सेन्टर चाहिँ अब सके मिसिन लिने होइन, नसके त्यहीँ रेगुलर गएर गर्ने। अब त्यहाँ भनेको अब सक्नेले पो मिसिन किन्छ त होइन, त्यो जबरजस्ती होइन कि त्यहाँ चाहिँ अब आफै गएर अनुभव लिने होइन। अब अनुभव लिइसकेपछि मात्रै आफूले गर्नु मन लागे गर्ने, नलागे गर्ने। अनि त्यहाँको उयो चाहिँ अब अरू आफूले अनुभव लिएर अब आफ्नो रोगी साथीभाइ होइन, छरछिमेक घर परिवार सबैलाई चाहिँ भन्ने अब
त्यही मैले त्यही भन्दैछु, अनुभव लिएर चाहिँ आफ्नो जिउमा त्यो अनुभव लिइसकेपछि मलाई कतिको सजिलो, कतिको सुधार आयो आएन भन्ने हिसाबले चाहिँ अनुभव लिने पहिला सुरुमा चाहिँ होइन थेरापीमा।
सुधार आयो होइन, त्यो भन्ने अरू आफ्नो परिवार सबैले स्वस्थ रहौँ भन्ने मान्यता हो होइन। अब उहाँहरूले अब चाहियो भने सामाजिक सञ्जाल होइन जहाँबाट पनि उनीहरूले उयो गर्थ्यो नि, तर त्यहाँ चाहिँ सामाजिक सञ्जालमा कुनै पनि उहाँहरूले सेयर गर्नुहुन्न, मात्र आफै गएर होइन जुनै पनि 5 वर्षदेखि उँभोकोलाई बुढापाका त्यहाँको गरिब धनी केही भेदभाव छैन होइन, जोसुकैलाई पनि अब उयो उपचार के अरे अब स्वस्थ रहौँ भन्ने उयो।
अनि के यो अनुभव गरेर केही छैन। स्वास्थ्यमा गाह्रो छ भने
अनि त्यहाँनिर चाहिँ कस्तो भने अब 2-3 घन्टा त कुर्नै पर्छ होइन।
जाँदा भयो।
हस्पिटलमा हामीले कति पैसा तिरेर त होइन कति क्युमा बस्नुपर्छ, त्यहाँ भनेको त अब निःशुल्क होइन, अब सेवा दिइराख्नु भएको छ, सबैको पालो आउँछ, अब पालो त कुर्नै पर्यो। त्यो पालो कुर्ने दौरानमा चाहिँ समयभित्र चाहिँ बुढापाका होइन, अब जस्तैलाई पनि जोडीपारी हुन्छ, तिनीहरूलाई रमाइलो गराउने होइन, अब बोर नहोस् भनेर, के अरे अल्छी नहोस् भनेर अलिअलि हल्का अब कसैको हात प्यारालाइसले होइन माथि झन् नजाने हुन्छ, अब हात नचल्ने हुन्छ, त्यसले गर्दा एक्सर्साइज गराउनुको लागि माथि हात लाएर ताली बजाउने होइन, अब हात हल्लाउने, त्यस्तो विभिन्न प्रकारको उयोहरू दिनुहुन्छ।
एक्सर्साइजहरू गराउने।
अनि त्यो कसैको चाहिँ अब प्यारालाइसले नै हो होइन, त्यो प्रेसरले हानेर बोली पनि नआउनेहरू छ, तिनीहरूको पनि बोलीहरू आओस् भनेर पनि कराउनु लाउँछ कि अब नचाउनु लाउने, कराउनु लाउने त्यस्तो।
प्रेसरले हानेर।
अनि एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
पर्सनल्ली तपाईँलाई होइन कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ अरू नजाने, थेरापी नजाने मान्छेहरूको लागि? र थेरापी कोही कोही त गएको पनि हुन्छ भनेको छ नि त, गएर पनि होइन अब हा हल्लाले होस् या होइन जिउ दुखेर होस् मान्छेहरू एक दुई दिन आएर पनि छोड्छ।
मान्छेको चाहिँ
अब त्यस्तो मान्छेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
कस्तो भने अब त्यहाँ चाहिँ अब त्यो थेरापी लिँदै जाने उयोमा चाहिँ बिचमा अब कसैले त धेरै गाह्रो बनाउँछ, त्यो के अरे सुधारको प्रतिक्रिया भन्छ होइन, त्यो त्यति बेला अब छोड्नु भएन होइन, रेगुलर जानु पर्यो। अब मान्छेले अब एउटा काँडा हात खुट्टामा काँडा बिझ्यो भने त्यो निकाल्दा त कति दिन दुख्छ होइन, त्यो भनेको त आफ्नो आफूले पालिराखेको रोगलाई होइन अब निको पार्नुलाई त टाइम लाग्छ, समय लाग्छ नि त हो।
आत्तिनु भएन।
त्यो समयलाई चाहिँ हामीले उयो गर्नु पर्यो, त्यहाँ चाहिँ अब छोड्नु भएन होइन। मलाई जिउ दुख्यो, ए यो त बेकारको रहेछ भन्ने गलत उयोले सोचले होइन अब छोड्नु भएन, रेगुलर गर्नु पर्यो। अनि कसैले भन्छन् हो हल्ला होइन अब यस्तो हो त्यस्तो हो भन्ने, अब के अरे मेसिन किनाउनु लाउँछ, साथीले भन्छ भने त्यो त अब त्यही हामीले गरेको पाएको अनुभवले नै अरूलाई लाने हो नि त रोगीहरूले होइन। उहाँहरूले त नभए सामाजिक सञ्जाल हरेक उयोमा उयो गरिहाल्नुहुन्थ्यो नि, तर त्यहाँ चाहिँ त्यो त्यहाँको सिस्टम चाहिँ त्यो छैन।
सोसियल वर्क जस्तो छ एउटा समाज सेवा होइन त, समाज धनी गरिब सबैजना मान्छेलाई।
समाजसेवा, त्यही त हो, समाजसेवा त हो त। कसले अहिलेको जमानामा फ्री उयो दिन्छ त, अब उचाल्नेदेखि लिएर सुताउने हरेक गर्नुहुन्छ त्यहाँको त्यो उयोहरूले होइन।
यस, सबै सबै खुट्टा छुनेदेखि लिएर होइन सबै कपडा। ल अनि त्यो भने चाहिँ अब नआउने मान्छे अहिलेसम्म चाहिँ थेरापी नै थाहा नभएको क्या, H1 अब यो कोरिया थेरापी, थर्मल थेरापी नै थाहा नहुने मान्छेहरूलाई चाहिँ एउटा सर्टकटमा एउटा सानो मेसेज के दिनुहुन्छ जसले चाहिँ अहिलेसम्म थेरापी भनेकै थाहा छैन क्या?
उहाँहरूको म चाहिँ के भन्छु भने थेरापी भन्ने धेरै छ होइन, मतलब अब अरू कम्पनीहरू पनि होला कति छ होइन, अब लेजर थेरापी भन्छ, फिजियोथेरापी के के भन्छ नि त होइन, तर यो चाहिँ भनेको थर्मल थेरापी एकदमै राम्रो, यो चाहिँ कुनै पनि असर नगर्ने होइन।
थर्मल। छ।
अब थाहा नहुनेहरूले पनि म यो भिडियो मार्फत नै भन्छु होइन, कसैले पनि आफूले थाहा नभएको रोग पनि त्यहाँ निको हुन्छ होइन।
हाम्रो
एउटा समस्या ढाड कम्मर दुख्ने समस्या लिएर जानुभयो भने तपाईँको ग्यास्ट्रिकदेखि लिएर होइन हरेक समस्यालाई चाहिँ समाधान भएको त्यहाँ निको भएको उयोहरू पनि छन् होइन। अब त्यसै त
लाइभ प्रुफ छन् अझै आमा बुवाहरू होइन, अझै त्यही हुनुहुन्छ, 4 वर्ष 5 वर्ष 3 वर्षदेखि आउने मान्छेहरू हुनुहुन्छ।
अब त्यसै नभए अब मिसिन किन्नेले त आफ्नो घरमा लगेर होइन परिवारदेखि लिएर सबैलाई अब स्वस्थ बनायो होइन।
आनन्द।
अब सक्नु हामी जस्तो निम्न स्तरको मान्छे किन्नु नसक्ने मान्छेले त त्यही रेगुलर गएर गर्दा राम्रो हो होइन।
यस।
आफ्नो आफू मात्रै नभएर आफ्नो जान परिवारलाई, आफ्नो परिवारलाई, छरछिमेकलाई जो जो अब अशक्त हुनुहुन्छ त्यो
हस्पिटल गइरहनुपर्छ, दबाई खाइरहनुपर्छ।
अब त्यहाँ गएर धेरै लिनेहरूले कति औषधिहरू घटाएको छ होइन। अब भन्छन् प्रेसर सुगर भएकोहरू त कन्ट्रोल भएको छ, प्यारालाइज भएकोहरू ठिक हुँदैछ होइन, ठिक भएको छ। त्यो हो। अब मैले चाहिँ के भन्छु भने मैले चाहिँ अब नजान्नेहरूले होइन अब आउनु होला यो के अरे त्यहाँ कुनै पनि उयो भेदभाव छैन होइन।
आर्थिक स्थिति कमजोर भएकोहरू मेन स्पेसल्ली।
उहाँहरूले हाम्रो के अरे प्रपर्टी कति छ, हाम्रो उयो कति छ, हाम्रो यो आय स्रोत के पनि वास्ता छैन।
केही वास्ता छैन, जस्ट सर्भिस मात्रै दिनुहुन्छ, सेवा।
उहाँहरूले सिर्फ हामीलाई उहाँहरूले होइन हृदयदेखि नै मनदेखि भित्र मनदेखि नै सेवा सुविधा दिइराख्नु भएको छ। त्यसले गर्दा नकुस H1 centre therapy त्यहाँ आउनु होला, गर्नु होला भन्छु।
H1
स्वस्थ रहौँ होइन।
नक्कुमै नजिकै नभए पनि कतै न कतै अब छ भने, कतै H1 छ भने चाहिँ हजुरहरू त्यहाँ के गर्नु पर्यो?
H1को कोरियन कम्पनी H1 हो।
जानु पर्यो होइन त?
त्यो फ्री के पो निःशुल्क अनुभव केन्द्र H1।
निःशुल्क अनुभव केन्द्र H1।
तर के अरे थेरापी गर्दा H1मै गर्नु होला है, किनकि यो H1 भनेको कुनै शङ्खैको उयो नै छैन, होइन?
अरू जस्तो नै छैन।
छैन।
त्यही हो है। अब आजको भिडियो चाहिँ त्यही हुनेछ, सर्ट एन्ड स्विट। मैले थेरापीको हाल्नेछु, जहाँ चाहिँ हामीले थेरापीमा एकदम रमाइलो भएको छ। अनि थेरापीमा रमाइलो भइसकेपछि चाहिँ यही हो, आमाकै फुटेज हाल्नेछु हामीले यही फुटेज। अनि आजको भ्लग चाहिँ please join therapy everyone, free service also. यसलाई नै भनेको जोइन गर भनेर, होइन त आमा? आया उयो यो गर्दै ग्यास्ट्रिक दुख्यो भन्छ त काले पनि। यसलाई पनि लगेर त्यहाँ खाटमा सुताएर मेसिन पेलाइदिनुपर्छ। ल गाइस, त्यही हो, सबैजनाले आमा र मेरो कुरा सुनिहाल्नु भयो होला होइन। हाम्रो चाहिँ त्यही सानो के मोटिभ हो भने हामी हेल्दी बसिरहेछौँ भने तपाईँहरू पनि हेल्दी बस्नु। अनि फ्री सर्भिस हो। नेपाल हाम्रो देश यस्तो छ कि जहाँ हामीलाई पैसै हो क्या, अनि पैसा छैन, हामी अब सबैजना धनी हुँदैन, सबैजनालाई हस्पिटल जाने पैसा हुँदैन, सबैजनाले रोग निको पार्ने पैसा हुँदैन, सबैजना दिनकै मेडिसिन खाइरहेको हुन्छ, दिनकै हस्पिटल जान्छ। त्योभन्दा बेटर चाहिँ एक्सपिरियन्स हो कि आफूले एक्सपिरियन्स गर्दै गएपछि सबै कुराहरू आफूले नै एनालाइज गरिन्छ। सो म चाहिँ यो भिडियो मार्फत के भन्न चाहन्छु भने सबैजना नेपालमा बस्नुभएका मेरा आमा बुवा, काका काकी, मामा माइजू, अङ्कल आन्टी, सबैजना दिदी भाइ दाजु बहिनी, जो कोही पनि आफ्नो शरीर स्वस्थ छैन, आफूलाई गाह्रो बनाइरहेको छ, केही कुराले पनि आफूसँग आफ्नो आर्थिक स्थिति कमजोर छ, आफूले हस्पिटलमा पैसा तिर्न सक्दैन, आफूले चेकअप गर्न सक्दैन भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने नक्कु H1मा भएको कोरिया कम्पनीको एच, मलाई अब यो स्पोन्सर यो प्रमोट पनि गरेको होइन क्या, this is my first time like यसरी जाऊ भनेर। सो मलाई मजाले आएको छैन। म चाहिँ के भन्छु भने नक्कुमै नभएर जहाँ पनि यो H1को I think कता कता होला ब्रान्चहरू, यस्तो सेन्टरहरू होला अब होइन, मलाई थाहा छैन। नक्कुमा मात्रै हामी जाने ललितपुरमा। सो ललितपुरमा हुनुभएका सबैजना मान्छेहरूलाई म के भन्छु भने यो भिडियो जो जसले हेर्नुहुन्छ आफ्नो शारीरिक र आर्थिक अवस्था हेरेर, मानसिक अवस्था हेरेर चाहिँ तपाईँहरूलाई म हृदयदेखि, मेरो भित्र मुटुदेखि मेरो आमा बाउहरू, मेरो दादा दिदी, भाइ बहिनी सबैजना मान्छेहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भने प्लिज आएर एकचोटि एक्सपिरियन्स गर्नु, एकचोटि अनुभव गर्नु होला तपाईँहरूको स्वास्थ्यको लागि, which is also free service, एकदमै फ्री सर्भिस हो। सो त्यही हो, सबैजना आउनु, जोइन गर्नु, हामी जस्तै हेल्दी हुनु, सँगै भेटेर बसेर हामी नाडा पनि लाउनेछौँ, त्यही होला है। Thank you so much for watching, keep watching, like, share and subscribe. भोलिदेखि अलि राम्रो कन्टेन्ट आउनेछ। सो त्यही हो, बाई बाई, पिस।